विचारले, कुनै पनि धारणाले हामीले भनिराखेका छौँ कि हाम्रो पुजारीमाथि, हाम्रो पशुपतिनाथमाथि आक्रमण गर्छौ भने भगवान देव आरादेव महादेवले पनि छोड्दैनन्, तिनलाई पनि सजाय दिन्छन् नि भगवानले। त्यस कारणले गर्दा हामीले पटक पटक भनेका छौँ कि हामीले भक्तले दर्शन गर्न पाउनुपर्छ भन्दा हामीमाथि धेरै प्रकारको कुठाराघात गरिएको छ, धेरै प्रकारको आक्रमण गरिएको छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब विश्व नेपालका बसेका मनुष्य चोलाहरू तपाईँहरू सुतिर हुनुहुन्छ भने कुन दिन हामी अमेरिकाले एट्याक गर्ने हो, कुन दिन इन्डियाले एट्याक गर्ने हो, कुन दिन चिनले एट्याक गर्ने हो, हामी त एट्याकको भित्र एउटा मरुभूमि पनि हुन सक्छ। त्यस कारणले हामीले यो बचाउनुपर्छ भन्ने भावना सबै भक्तले लिनुपर्छ। कोषको कर्मचारीले एउटा जाबो पशुपतिनाथको ढोका खोलेर भक्तलाई दर्शन गर्न दिँदैन भने त्यो कोष किन खडा गरिने? तलब खानको लागि मात्र खडा गरिएको हो। तलब प्रकारको हाम्रो जुन अभियन्तालाई त्यो लालछना लगाइएको छ, यो फिर्ता गरिएन र सब चाहिँ हामीले कुनै पनि विचारले, कुनै पनि धारणाले हामीले भनिराखेका छौँ कि हाम्रो पुजारीमाथि, हाम्रो पशुपतिनाथमाथि आक्रमण गर्छौ भने भगवान देव आरादेव महादेवले पनि छोड्दैनन्, तिनलाई पनि सजाय दिन्छन् नि भगवानले। त्यस
उहाँ विश्वभक्त हुनुहुन्छ। उहाँले विश्व नै शान्तिको कामना गर्दै चाहिँ आफूले यसरी भक्तिभावमा हिँड्नु भइरहेको छ र आज हामी तिहारको अवसरमा उहाँसँग यो तिहार विशेष कुराकानी र यो मन्दिर खोल्ने विषयमा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ गुरु हजुरलाई।
जय होस्।
अहिले तिहार कसरी मनाउँदै हुनुहुन्छ? तिहार अब भोलि भाइटिकाको दिन छ। आज यहाँ पशुपति मन्दिरमा आइरहनु भएको छ। 12 बजेको समय पाएर पशुपतिनाथलाई आरती गर्नुभयो यहाँले, के छ विशेष?
यो 12 बजे आरती गर्नुको किनभने भगवानलाई 12 बजे हामीले भगवान शिव महादेवलाई जगाएका छौँ र हामीले विगतको दिनदेखि जगाउँदै आएका थियौँ। तर हामीले विभिन्न प्रकारको देवलोकमा अहिले पशुपतिनाथको मात्र कुरा नगरौँ, विभिन्न शक्तिपीठ माताहरूको बन्द भएको छ, पिताहरूको बन्द भएको छ र त्यसै गरेर भोलि बाल भैरव देवको मन्दिरको ढोका खोल्ने कोसिस सरकारले गरिराखेको छ भने हामी त्यसलाई के भन्न चाहन्छौँ भने जब शिव पशुपतिनाथ महादेवको मन्दिरको ढोका खोलिन्न भने अनि त्यो रानी पोखरीको बालेश्वर मन्दिरको ढोका खोलेर चाहिँ त्यहाँ चाहिँ कोरोना भाइरस लाग्छ कि लाग्दैन? सरकारले यो ध्यान दिन्छ कि दिँदैन? हामीले त्यतापट्टि ध्यान आकर्षण गराएका हौँ सरकारलाई। र सम्पूर्ण शक्तिपीठहरूलाई त्यो वर्षको एक दिनको कुरा होइन, जुन अहिले महामारीको रोग लाग्यो भनेर चाहिँ विभिन्न प्रकारको शक्तिपीठको मन्दिर चाहिँ बन्द गर्ने अनि बालेश्वरको मन्दिरको ढोका चाहिँ खोल्ने भनेको त यो एउटा रणनीति, एउटा चाहिँ के भने राजनीतिकरण भएको छ।
त्यो त वर्षको एकपटक खोल्ने मन्दिर हो नि त गुरु, त्यो त वर्षको एकपटक खोल्ने हो।
धर्ममा पनि राजनीति जोडिराखेको छ। हामीले भनेका छौँ राजनीतिकरण धर्ममा जोड्न हुँदैन र संस्कार र संस्कृति धर्मलाई एकताको सन्देश र संसारको जगतलाई शान्ति होस् भन्ने कामना एउटा स्वर्गको पवित्र फुलको रूप बनाउनुपर्छ, फुलै फुलको संसारमा मनमा कामना गर्न सक्नुपर्छ भन्ने मैले कामना गरिराखेको छु। र अहिले हामीले आज 12 बजी बत्ती बाल्नुको मतलब के छ भने जब पशुपतिनाथको ढोका खोलिँदैन, जब शक्तिपीठ देव आरादेव महादेवको चाहिँ ढोका खोलेर आरती गरिँदैन, बेलुका जुन बिहान बेलुका आरती गर्ने पनि बन्द गरिएको छ, त्यस कारणले गर्दा हामीले के भन्छौँ भने स्वर्ग र द्वारको एउटा पवित्र पशुपतिनाथमा बसिएको भक्तहरूले हामीले बुझ्नुपर्ने बेला आएको छ। अब तपाईँले देख्नुहुन्छ घरमा लक्ष्मी पूजा गर्ने, के के पूजा गर्ने भनेर चाहिँ बत्तीको उज्यालो बनाइएको छ। त्यो उज्यालोले लक्ष्मीको बास हुँदैन। लक्ष्मीको बास भनेको त गोबर र माटो मिसाएर, गौमाताको चाहिँ गोबर र माटो मिसाएर चाहिँ लिपेर त्यसलाई चाहिँ दियोमा बत्ती बाल्ने हो भने त्यसलाई सच्चा भगवानको भक्ति ठानिन्छ र सच्चा महालक्ष्मीको बास हुन्छ भन्ने कुरा हामीले पटक पटक भन्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि यो पशुपति द्वारको एउटा स्वर्ग जस्तो एउटा पवित्र स्थललाई बन्तेज बनाउनु भनेको यो एउटा महापाप हो। यो महापापले सारा जगतको विश्व जगतमै दुःख या कष्टको भुमरी अब झन् भयानक हुनेछ। यो भयानक किन हुन्छ भनेर भन्दाखेरि जब आफूले धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो परम्परालाई मास्न थाल्छ नि, त्यो मानवमा एउटा चाहिँ राक्षसको मन पसेको छ। शरीरको भित्र भगवानले दिएको पाँचौँ तत्त्वको शरीरभित्र चाहिँ हामीले राक्षसको दूत पठाएका छौँ। ती दूतहरूले गर्दाखेरि हाम्रो देवलोक मात्र होइन, हामी यहाँको मानव चोलालाई पनि अब खतराको सङ्केत भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले यो आरती गरिराखेका छौँ। बेलुका जहिले पनि आरती गरेर हामीले पश्चिम ढोकामा भगवान देव आरदेव महादेवलाई चाहिँ हामीले पुकार गरिराखेका छौँ भनेदेखि हामीले पश्चिमदेखि पूर्वदेखि दक्षिणसम्म चारै दिशामा अहिले बालबच्चाहरू चाहिँ एकदम आक्रोशन भएका छन्। विभिन्न प्रकारको चाहिँ अब भनौँ चाहिँ आवाजहरू उठिराखेको छ। यो आवाज भनेको पनि भगवानको शक्तिले उठेको हो नि त। यहाँ चाहिँ सुतिराखेका भक्तहरूले चाहिँ विभिन्न प्रकारको त्यो राजा आउने होइन, राजा आउने भनेर त्यो जुन प्रकारले राजाको विज्ञापन गरेका छन् त्यो एउटा चलखेल मात्र हो।
त्यो अब देशमा राजा आउने नै हो त?
तर राजा आऊ देश बचाऊ होइन, जनता बचाऊ, धर्म बचाऊ, संस्कार बचाऊ। अनि जो आए पनि राजा आउन्, मन्त्री आउन्, प्रधानमन्त्री आउन्, हामीलाई त्यो सहकारी भएन। हामीले के भने एकताको सूत्र हो, एकताको भावले मिलेर जानुपर्छ। राजा आए पनि हामीलाई केही हुनेवाला छैन, अहिलेकै शासक बसे पनि हामीलाई केही हुनेवाला छैन। तर हामीले भन्न यति मात्र खोजेको हो कि हाम्रो धर्म र संस्कार बचाइदेऊ, हाम्रो देशमा सुख र शान्तिको कामना गराइदेऊ, यो अशान्तिको बिरुवा छरेर चाहिँ सारा बालबच्चालाई त्रास नदेखाइदेऊ। अहिले विभिन्न प्रकारको यो रोगको बहानामा यति बालबच्चाहरू डराएको छ, यति बुबा आमाहरू डराइबक्सेको छ। त्यो न्युज सुन्दा, एउटा समाचार एउटा टेलिभिजनबाट सुन्दाखेरि हामी झसङ्ग भएर चाहिँ बालबच्चाहरू बेहोस भइराखेका छन्, बिरामी भइराखेको छ। यस्तो प्रकारको आतङ्क फैलाउने शासकलाई म चुनौतीपूर्ण भन्न चाहन्छु कि शासक गर्नेहरू राक्षसको कण भएका भए, राक्षसको मन भएका भए, किनभने शरीर मात्र एउटा अङ्ग मात्र एउटा चाहिँ मानव शरीर देखियो, त्यो अङ्गको शरीरभित्र खेल्ने भगवान्ले दिएको शक्तिलाई चाहिँ राक्षसको रूपमा लिएको छ। ती राक्षसका रूपहरूले एउटा आज भनौँ लक्ष्मी पूजाको दिनदेखि 3 दिनसम्म कमसेकम मासुहरू खान हुँदैन, लागु पदार्थ लिन हुँदैन, ध्यान र भक्ति तपस्या तपधान गर्नुपर्ने, तर हामी त्यो गर्न चाहँदैनौँ। त्यो जस प्रकारको अहिलेको लक्ष्मीको पूजाको दिन जाँड रक्सी खाने, विभिन्न प्रकारका लागु पदार्थ मासु मसौडा खाने भनेको त्यो राक्षस कण भएको मानवले खाने हो। त्यो राक्षस मन भएको मानवले खाएको कारणले गर्दा धेरै नोक्सान भएको छ। त्यसको हामीले चाहिँ के भनेको भने नखाऊ भनेको होइन, खाने कुन बेला हो त्यो बेला खाने हो। तर अहिले लक्ष्मी माताहरूको, भगवान माता पिताहरूको पूजा गरेर प्रसाद लगाउने बेलामा कुनै पनि मासु मसौडाहरू खानु हुँदैन भनेर हामीले आवाज उठाइराखेका छौँ। त्यो मासु मसौडा खाने मनुष्य चोला के हुन्छ, त्यहाँभित्र राक्षसको चाहिँ जरो गाड्छ। मनको मन्दिरभित्र चाहिँ राक्षसले जरो गाडिसकेपछि अनि आतङ्क, हिंसा, हत्या, बलात्कार विभिन्न प्रकारको कणहरू आउँछ। त्यो कण नआओस् भनेर हामी भगवानको भक्तले एकपटक भनेका छौँ कि विश्व जगतमा सुख र शान्तिको एकताको सूत्र हुनुपर्छ। गोली बारुद बम भनेको कुरा चाहिँ आतङ्क फैलाउने चिज हो। हामी भन्छौँ फुलको बिरुवा रोपेर फुलै फुलको सुगन्ध बनाउनु पर्छ भन्ने हामी भगवानका भक्त लागिराखेका छौँ। केही भक्तहरू हाम्रो संस्कार र संस्कृति मास्न पनि लागिराखेका छन्। हाम्रै धर्म संस्कार र संस्कृतिभित्र बोकिएका केही संस्थाहरू पनि आफ्नो संस्कार र संस्कृति धर्मलाई युद्धको रूपमा ल्याउन खोजिराखेको छ। हामी युद्धको रूपमा जान चाहेका छैनौँ। यो अहिलेको सरकारलाई, अहिलेको शासकलाई पनि हामी ढाल्न चाहेका छैनौँ। तर हामीले यति बिन्ती बिसाएका छौँ कि हाम्रो पशुपतिनाथमा हामी भगवानका भक्तले पूजा गर्न पाउनुपर्छ, हाम्रो पशुपतिनाथमा हामी भक्तले दर्शन गर्न पाउनुपर्छ भनेको हो। त्योभन्दा बेसी हामीले मागेको छैन, किनभने पशुपतिनाथसँग पनि हामीले सम्पत्ति मागेको होइन, कोषसँग पनि हामीलाई पैसा देऊ भनेर मागेको होइन। तर किनभने एउटा कोषले पशुपतिनाथको दर्शन गर्न एउटा भक्तलाई दिँदैन भने त्यतिसम्म महा चाहिँ एउटा प्रहार गर्छ भनेदेखि यो पशुपति कोष पनि राख्नुपर्ने अवस्था छैन। किनभने स्थानीय सरकारले, यहाँको स्थानीय सरकारले हेर्नुपर्छ, जहाँको मठ मन्दिर छ, जहाँको चौपाए छ, जहाँको चाहिँ विकास छ, त्यो विकास भनेको स्थानीय सरकारले हेर्नुपर्छ। स्वायत्त सरकारबाट चाहिँ विकास हुनुपर्छ। स्वायत्त सरकारले नै त्यो देशको जनतालाई त्यो वडाको त्यो घेराभित्र, वडाको घेराभित्र जसको मन्दिर हुन्छ, जसको चौपाई हुन्छ, त्यसको मात्र संरक्षण हुन्छ। त्यो संरक्षण गर्नको लागि यो कोष खडा गर्नुपर्ने छैन। नेपाल सरकार पनि यो पशुपतिनाथको अध्यक्ष बन्न पाउँदैन, किनभने त्यो प्रकारले जानुपर्छ। अब हामी यस्तो प्रकारको रूपमा आएका छौँ कि हाम्रो केही अभियन्ताहरूलाई त्यो कोषले विभिन्न प्रकारको झुट्टा आरोप लगाएर जेलमा राख्ने कार्य गरियो। म विनम्र अनुरोध गर्न चाहन्छु, अबको दिनमा यिनीहरूले जुन प्रकारको हाम्रो जुन अभियन्तालाई त्यो लालछना लगाइएको छ, यो फिर्ता गरिएन र सब चाहिँ हामीले कुनै पनि
कुनै पनि विचारले, कुनै पनि धारणाले हामीले भनिराखेका छौँ कि हाम्रो पुजारीमाथि, हाम्रो पशुपतिनाथमाथि आक्रमण गर्छौ भने भगवान देव आरादेव महादेवले पनि छोड्दैनन्, तिनलाई पनि सजाय दिन्छन् नि भगवानले। त्यस कारणले गर्दा हामीले पटक पटक भनेका छौँ कि हामीले भक्तले दर्शन गर्न पाउनुपर्छ भन्दा हामीमाथि धेरै प्रकारको कुठाराघात गरिएको छ, धेरै प्रकारको आक्रमण गरिएको छ। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू अब विश्व नेपालका बसेका मनुष्य चोलाहरू तपाईँहरू सुधिर हुनुहुन्छ भने कुन दिन हामी अमेरिकाले एट्याक गर्ने हो, कुन दिन इन्डियाले एट्याक गर्ने हो, कुन दिन चिनले एट्याक गर्ने हो, हामी त एट्याकको भित्र एउटा मरुभूमि पनि हुन सक्छ। त्यस कारणले हामीले यो बचाउनुपर्छ भन्ने भावना सबै भक्तले लिनुपर्छ। किनभने म कसैलाई दोष दिन चाहन्न, कुनै धर्म संस्कार संस्कृति आफ्नो हिसाबले मानोस्, जुनैसुकै धर्म माने पनि हामी युद्धमा जाँदैनौँ, हामी युद्धमा लान चाहँदैनौँ। क्रिस्चियन मानोस्, बुद्धिस्ट मानोस्, हिन्दुस मानोस्, जुनै पनि धर्म मान्दाखेरि आफ्नो स्व इच्छाले मान्न पाउने अधिकार हो। त्यो अधिकार हामीले खोज्न चाहेका छैनौँ, तर हाम्रो धर्म र संस्कारलाई प्रहार नगर मात्र भनेको हो। हामी किसन्तन धर्मलाई पनि हामी भन्छौँ कि तपाईँ जस्तो घर घरमा गएर ढोका ढकढकाएका छैन, हामी हिन्दू धर्मको संस्कार र संस्कृतिमाथि प्रहार नगर मात्र भनेको हो। तिमीलाई आफ्नो इच्छाले जुन धर्म मान्न मन लाग्छ मान, यसमा हाम्रो कुनै पनि हामीले वञ्चित लगाउन खोजिएको होइन। तर हाम्रो धर्ममाथि प्रहार गरिन्छ भने पशुपतिनाथको ढोका खोलिन्न, विभिन्न प्रकारको शक्तिपीठ खोलिन्न भने यहाँ विभिन्न प्रकारका चैत्य गुम्बाहरू पनि खोलेको छैन। विशेष त गरी अरू सबै कुरा खोलिएको छ, सबै कुरा चाहिँ खोलेर सरकारले एउटा प्रावधान ल्याएको छ भने अहिले फेरि यो तपाईँको अहिलेको भनौँ अहिलेको यो चाडपर्वहरू सिद्धिसकेपछि, नौदुर्गाहरू सिद्धिएपछि, महालक्ष्मीहरू सिद्धिसकेपछि र यो छठको पूजा सिद्धिने बित्तिकै नेपाल सरकारले फेरि अहिले चाहिँ कडा निगरानी लगाउन लागिराखेको छ, कडा चाहिँ तपाईँको चाहिँ प्रतिपराध गर्न लागेको छ, जनतालाई मार्न खोजिराखेको छ। एउटा कोरोनाको नाममा अरबौँ रुपियाँ लुटिएको छ, अरबौँ रुपियाँ डलर खाइराखेका छन् भनेदेखि हामीले सोच्नुपर्छ कि कतै हामी आज उठ्दाखेरि, हामी आज सुत्दाखेरि नेपाली थियो, कतै उठ्दाखेरि भोलि अमेरिका हुन्छौँ कि, भोलि इन्डिया हुन्छौँ कि, भोलि चिन हुन्छौँ कि, यो कुरा अब हामीले गम्भीरता सोच्नुपर्छ। बाउ र बाजेले जोगाएको टुक्रालाई हामीले 7 टुक्रा बनाएपछि हामी आफै बेहोस भएका छौँ, सत्तामा बस्ने बेहोस भइसकेका छन्। किनभने उनीहरू एउटा सत्ताको लागि, एउटा कुर्सीको लागि, एउटा जनताको लागि त रहेनछन् भन्ने कुरा त हामीले प्रष्टै देखिसकेका छौँ। त्यस कारणले अब सम्पूर्ण युवाहरू, सम्पूर्ण युवतीहरू जाग्न जरुरी छ र युवा र युवती मिलेर यो देशलाई हाँक्नुपर्छ। किनभने कुहिएको सडेको एउटा किरा परिसकेको शरीरले अब काम गर्न सक्दैन, किनभने धमिरो लागिसकेको शरीरमा त्यति शक्ति हुँदैन। त्यस कारणले गर्दा युवा र युवतीले देश चलाउनुपर्छ भन्ने कामना गर्न चाहन्छु। जुन प्रकारको पशुपतिनाथको एउटा भण्डारीलाई सहितका साथ एउटा फसाउने किरण डिजाइन गरेको थियो, त्यसलाई हामीले विफल बनाइदिएका छौँ। उहाँलाई घरसम्म ल्याउन सक्ने हामीले क्षमता गरेका छौँ। हाम्रा केही धर्म संस्थाहरू, हाम्रा केही पदाधिकारीहरूबाट यहाँसम्म ल्याउन सकिएको छ। उहाँलाई भन्दा पनि ल्याउने कर्मचारीहरू, ल्याउने आयोजकहरू, विभिन्न प्रकारका संघ संस्थाहरूका बालबच्चाले गरे, हामी उनीहरूलाई धन्यवाद दिन्छौँ। हाम्रा केही पार्टीका पङ्क्तिका सभासदज्यूले पनि ल्याउनु भयो, म पार्टीको नाम लिन चाहन्न, उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर हामी धर्म र संस्कार र संस्कृति, हाम्रो पुजारीमाथि प्रहार गरिन्छ भने हाम्रो पुजारीलाई त कोरोना भाइरसको रोग लागेर मार्न खोजिएको थियो। हामीले थाहा पाइसकेपछि, हामी भगवान्का भक्तले थाहा पाएपछि उहाँलाई घरसम्म ल्याउने हामीले जोड घटाउ गरेर हामीले एकदम पहल गरेर हामीले यहाँसम्म ल्याउन सक्यौँ। त्यस कारणले गर्दा पशुपति कोषलाई पनि सुध्रिन मौका दिन चाहन्छौँ हामी साधु सन्तुले। यदि तपाईँहरू सुध्रिनुहुन्न भने हाम्रा बालबच्चा सडकमा ल्याउन हामीले नपरोस्, हाम्रा भक्त सडकमा उतार्नु नपरोस्। म यो पनि भन्न चाहन्छु, एउटा कोष मान्छे, कोषको कर्मचारीले एउटा जब पशुपतिनाथको ढोका खोलेर भक्तलाई दर्शन गर्न दिँदैन भने त्यो कोष किन खडा गरिने? तलब खानको लागि मात्र खडा गरिएको हो, तलब कर्मचारी मात्र पाल्नको लागि हो, पशुपति आरादेव महादेवको पसिना खाएको हो। त्यस कारणले मैले एक दिन मन्त्रीसँग कुरा गर्दाखेरि मन्त्रीज्यूले भनेको सापट लिन्छु। मन्त्रीले के भन्नुभयो, भण्डारी पुजारीहरूलाई मैले तलब दिएको रे, पशुपतिनाथको पसिना हो कि उहाँको घरबारी बेचेर मन्त्रीज्यूले तलब दिनुभएको हो? म यो सोध्न चाहन्छु उहाँलाई, किनभने उहाँ एउटा राक्षस जस्तो व्यवहार गर्नुभयो।
पशुपतिनाथको एउटा पसिनाको तलब खाएको हो, किनभने उहाँको घर बारी बेचेर कुनै पनि मन्त्रीले तलब दिँदैन, यो कुरा पनि बुझ्नुहोस्। त्यस कारणले त्यो शब्द प्रयोग नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। यही पशुपतिनाथको आधारबाट भन्न चाहन्छु कि तपाईँहरूले भोलि 1 गते पशुपतिनाथको ढोका खोलिएन भने यसको पालना, यसको दुर्घटना भयो भने तपाईँहरू आफै जिम्मा हुनुहुन्छ। कोषमा बस्ने पदाधिकारी र सरकारमा बस्ने प्रधानमन्त्री, राष्ट्रपतिले पनि यसको जिम्मा लिनुपर्छ। हामी 3 करोड भक्त सडकमा उर्लिने मात्र होइन, त्योभन्दा बेसी धर्म विदेशदेखि स्वदेशसम्म सबै धर्मवासीहरूलाई एकताको सूत्रमा लिएर हामी सडकमा आउनु नपरोस्, विश्व जगतबाट पशुपतिनाथको ढोका खोलुन् भनेर आवाज उठाउनु नपरोस् भन्न पनि चाहन्छु। त्यसको महामारीको रोग छ, यो रोगबाट लड्ने शक्ति पनि भगवानको भजन कीर्तनबाट भगवान नचाहँदो रहेछ। त्यस कारणले हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि पशुपतिनाथको लगायतको शक्तिपीठको ढोका भोलि सरकारले खोल्यो भने हामी पनि स्वागत गर्छौँ, तर ढोका खोलिएन भने हामीले आँधीबेरीको तुफान ल्याउनु नपरोस्। पश्चिमदेखि पूर्वदेखि उत्तरदेखि दक्षिणसम्म हाम्रा बालबच्चा अहिले सडकमा आएका छन्, यो पनि बुझुन्। तर हामीले यो प्रकारले ल्याउँछौँ कि हाम्रो धर्म र संस्कारलाई जोगाउनु पर्छ। हामी राजा महाराजाका कुरा गर्दैनौँ, राजा महाराजा आउनु नआउनु हामीलाई मतलब छैन। हाम्रो बालबच्चा सत्तामा पुग्नुपर्छ, अब युवा र युवती वर्गले देश हाँक्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। योभन्दा हामी बेसी राख्न पनि चाहँदैनौँ। त्यस कारणले गर्दा यो महालक्ष्मीले, धनधारणले सबैको धनको मन फर्कियोस् र धर्म संस्कार र संस्कृतिभित्र एउटा मनको यो राक्षसको पनलाई फ्याँकेर एउटा फुलको थुङ्गाको बास्ना जस्तो मन बनाऊ, सबैलाई माया र ममताको संस्कार सिकाउँ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।